साथीहरू, आज चाहिँ हामी यहाँ फुपू भदैनी बसिरहेको छौँ। हामी चाहिँ आज कुखुरा रुङ्दैछौँ साथीहरू। कुखुरा भन्दा पनि नि न्याउरीले सबै कुखुराको चल्लाहरू खाइदिइसकेछ, त्यही भएर आज फुपू भदैनी घर बसेको। यस्तो छ घरको वरिपरि हाम्रो चाहिँ मकै बारी, अनि यसरी घारी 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 छ। यहाँ कुखुरा चर्दैछ। यहाँ चाहिँ ठुलै भइसक्यो, तर यो ठुलै पनि खान्छ क्या, केले खान्छ खान्छ है, यस्तो घारी छ नि त। मकै बारीमा रुङ्दै फुपू भदैनीको चाहिँ यहाँ, अनि जुनार खाने रे ऊ चाहिँ, उसले मलाई बस्ने ल्याइदिएको न। अनि मेरो भदैनीले भन्दैछ यहाँ बस्न गाह्रो भयो, तर आउनु चाहिँ यतैबाट आउँछ, न्याउरी आउँछ, बन्डाडे आउँछ होइन। ल यस्तो छ वरिपरि चाहिँ मकै घारी मकै घारी छ होइन। हाम्रो खाडी चाहिँ यस्तो हुँदैछ। यसको माछाको भिडियो मैले पहिला पनि हालिसकेको छु साथीहरू। अनि मेरो भदैनीले भन्दैछ अब ग्वालीमा जाने भन्दैछ। ग्वाली चाहिँ फेरि ऊ चाहिँ माथिबाट गयो, म चाहिँ साथीहरू यस्तो मकै घारी छ, यस्तो छ। अनि मान्छे छैन, एकान्त गाउँ छ नि त हाम्रो चाहिँ। अनि दाजु भाउजूहरू नानीहरू स्कुल गइहाल्छ, अनि यहाँ खुल्ला छ। यसरी न्याउरी स्याल बन्डाडे आएर चल्ला चाहिँ खाइदिएर अहिले धेरै नै कुखुराहरू घटिसकेको छ, कुखुराहरू छैन। यत्तरीका यो दुइटा के कति कराएको। अनि अब म चाहिँ ग्वालीबाट त देखिँदैन होला नि हौ नानु। ऊ माथि ग्वालीमा मेरो भदैनी चढिसकेको छ। अनि यो चल्लाहरू खाइसकेर खाइसकेर यति बचेको न्याउरीले। नानु टाढो भयो नि, टाढो हुन त यिनीहरू खाइसकिहाल्छ नि हौ। यता चाहिँ बस्नुपर्छ जस्तो छ नानु। न्याउरीले त अनि लगिहाल्छ होला नि त हौ। त्यहाँ त अनि एकान्तमा आफू बसी खाएको जस्तै भइगयो नि त ग्वालीमा त। आऊ आऊ तल, फेरि लड्छ होला हौ। बिस्तारै लु, जामा माथि उयो भयो जामा।
ए त्यही भएर भन्छु
अनि उयो छोड्यौ त फेरि
त्यो पनि लिएर आउनु।
त्यो चाहिँ माथि छोड्नु त, आऊ न तलै यता आऊ।
अब मेरो त पहिला पनि माथि नै छ।
पिरा चाहिँ तल फाल न पहिला।
क्याच गर्ने।
त्यो न न न पानी छ यहाँ, पानी छ।
वान। अब चक्कु जुनारहरू लग्छु म तल।
त्यसरी झर्ने होइन नि त, अघिको जस्तो तरिकाले झर्ने हो।
यो राख्छु।
अँ फेरि जामा अड्क्यो। त्यो चक्कु पनि झार तल हौ, पिरालाई जस्तै।
फ्याँकिदिनु।
अँ ऊ बिस्तारै। ला सिमेन्टमा फाल्यो भने त अनि त्यस्तै हो नि, भुइँमा फाल्नु पर्थ्यो। ल आऊ,
अब त दुईजना चाहिँ सँगै फ्याँक्नु फ्याँक्दिनँ।
त्यसरी झर्ने होइन नि त हौ, अघिको तरिकाले झर्नु पर्थ्यो। ल आऊ है उताबाट घुमेर। ल आऊ। फुपू भदैनीको यहाँ चल्लाहरू पनि
मनले।
यहाँ बस्ने आरुको फेदमा है। आऊ है तल भित्रबाट घुमेर। खोइ कता गयो नानु? ए यता आइसकेछ। ल यहाँ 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 फेदमा बस्ने, आरुको फेदमा।
घाममा पो भइन्छ।
आरुको फेदमा बसेर कुखुरा रुङ्ने गाह्रो छ हामीलाई।
खै घुम्दैन।
हुँदैन हौ नानी। ल यहाँ आऊ। आ आ आ आ आ आइज है कुखुराहरू, अब तिमीहरूलाई लगो भने हामी जान्दैनौँ होइन।
त्यही मैले दिएको ठाउँमा ए त्यही बस्नु। म चाहिँ काट्दै गरौँ कि के हो? एकछिन हातले नै खाने।
चाटेर खाऊ न, म खाँदिनँ त।
ओके, सुन्तला जस्तो देखेको सुन्नु खाएको छु त एकपटक मैले।
देख्यौँ त हामी,
ओ
देखाइदिउँ। साह्रो टाढो भएछ नानु। आ
सुन्तला जस्तो छ त,
नजिक ल्याएर ल। नमिठो छ?
कति मिठो छ सुन्तला जस्तै भनेको।
होलैछ।
कति रसिलो, कति रसिलो,
कुखुरा नि आयो त। ओ बिस्तारै गर न, म त खाँदिनँ भनेको त। मिठो रहेछ साथीहरू, खान थालेँ म पनि। फुपू भन्दा नि यहाँ खुसी। तिमी अलिक धेर खान्छौ होला, काटेर दिइहाल्छु ल। साथीहरू एकदम मिठो रहेछ क्या यो चाहिँ।
रसिलो। यो पिस कति रसिलो नि।
हातले समेसम्म सकेसम्म नछुनु है, यसो गरेर खाँदा हुन्छ। या
हो, म पनि त्यसरी नै खाँदैछु।
हात पनि मेरो त नङ पनि कालो भएको छ भाँडाको, त आगोमा पकाएको भाँडा माझेर। पहिला त होइन, उयो बादलमा के ढुकुर पो रहेछ उयो। पहिला त नि पहाडतिर जङ्गलको छेउमा घर हुने मान्छेहरूले चाहिँ मकै बारीमा बाँदर रुङ्थे यसरी नै। अहिले पनि रुङ्छन् कति ठाउँमा चाहिँ बाँदर होइन।
बाँदर,
तर आज तिमी र मैले चाहिँ के रुङ्नु पर्यो?
कुखुरा,
कुखुरा। कुखुरा खाने चाहिँ के आयो फेरि?
न्याउरी,
न्याउरी। यति धेरै न्याउरी छ, 17वटा चल्लामा कतिवटा खाइदियो? 11वटा कति खाइदियो अरे। रुनु न हाँस्नु कस्तो भन्ने साथीहरू, उयो छ नि यो भित्र राखेको चल्ला, अनि घरमा कोही नहुँदा चाहिँ उसले भित्र त्यो जमिनलाई यसरी कोट्याएर त्यो भित्र भएको चल्ला उसले सुरुङ बनाएर भित्र पसेर सब खाएर चारवटा चाहिँ होइन, 17वटामा कतिवटा, चारवटा बाँकी भयो, चारवटा बाँकी भयो होइन।
टाउको खाएर
चारवटाको चाहिँ टाउको बाँकी, टाउको चाहिँ थिएन अरे। ए हो, टाउको चाहिँ थिएन अरे चारवटाको, आठवटा भयो बाँकी। 8 9 10 11 12 13 14 15 16 17, 9वटा चल्ला चाहिँ उसले खुप्पु खुप्पु खाएको होइन त।
पहिला उता न्याउरी माझ उता ढुन्ड्याउनु छ होला। न्याउरीको यदि रसिलो देखियो कि रोक्नै सक्नु भएन होइन।
को अमिलो छ भएर फेरि
ए
कहाँ भयो। ओके साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो हेरिदिनु होला, कमेन्ट गर्नु होला, फुपू भदैनी, अनि हामीलाई सपोर्ट गरिदिनु होला। के भन्छ भाइ? साथीहरू यस्तै छ हाम्रो भिडियो होइन,
साथीहरू म यसरी हाँस्छु।
यस्तै हो होइन हाम्रो चाहिँ। बाई बाई। अनि हामीलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फाटाफुटा भिडियो हाम्रो घरिघरि आउँछ है त। Bye bye, bye bye.
Bye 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 bye.